डरलाग्दो एउटा आवाज कोठाभित्र घुसेपछि आत्तिएर म भ्युझेँ। ओछ्यानसँगैको टेबुल ल्याम्प बालेर ढोकातिर जान खोज्दा पिसाबले खाडिएको मेरो शरीरभित्रको अङ्ग ज्यादै नै कडा रूपमा बाहिर निस्कन खोजेको थियो। आफ्नो कोठाको ढोका खोलेर म ट्वाइलेटभित्र पसेँ। पिसाबले बेसरी चापे पनि पिसाब फेर्न सकिनँ। धेरै बेरपछि आफूलाई सम्हालेर बल्ल तल्ल पिसाब फेरे। फर्केर आउँदा घडी हेरे। भर्खर बिहानको 4 मात्र बजेको रहेछ। उत्तानो परेर ओछ्यानमा पल्टे। झ्यालको पर्दा सारेर सिरक बिना नै सुत्ने प्रयास गर्दा पनि निन्द्रा लागेन। मनमा विभिन्न कुराहरू खेल्न थाले। 2-4 दिनको लागि पुष्पा माइत गएकी हुनेले कोठामा म एक्लै मात्र थिएँ। निदाउन खोजेँ तर निदाउन सकिनँ। कमिज र पाइजामा फुकालेर सुत्न खोज्दा पनि सुत्न सकिनँ। ओछ्यानबाट उठेर एउटा चुरोट सल्काएँ र आफ्नो मनलाई जित्न किताब पल्टाउन थालेँ। 2-3वटा चुरोट लगातार खाइसकेपछि अलिअलि कपाल दुख्न थाले जस्तो लाग्यो र चुरोट निभाएर ओछ्यानमा पल्टे। निदाउने प्रयास जति गरे पनि निदाउन सकिनँ। पिसाब फेर्ने इच्छा भएकोले कोठाबाट बाहिर निस्के। त्यसबेला बिहानको 6 बजिसकेको रहेछ। चिन्न पनि बिर्स्यौ कि कसो? नसामा नै छौ कि क्या हो? खुब धोकेको जस्तो छ नि। फोनबाट आवाज आयो। धात उल्लु कहीँ कि, मैले त पहिले चिन्नै नसकेको, बरु तिमीले नै पो बेसरी धोकेको हो कि जस्तो छ नि। मैले हाँस्दै भने, तिमी जस्तै मलाई पनि ठानेको? के ठट्टा गरेको? किन आज यति बिहानै फोन गर्नु परेको? मैले अलि जिस्काउँदै भने, बिहानै मस्ती चढे जस्तो छ नि, खै अचेल बिर्सेको हो कि? धेरै भयो अघि भेट नभएको, आउन फुर्सद मिलाएर मजासित गफ गरौँ। खै के भनौँ, फुर्सदै फुर्सद, अचेल कहीँ जान मन लाग्दैन। हजुरकहाँ आएर धेरै बेरसम्म कुरा गर्न मन लागिरहेछ। मलाई देखेपछि घृणा त गर्नुहुन्न होला अघि? म त हरदम हजुरलाई सम्झेर माया गरिरहन्छु। तिमीले पनि त्यस्तो सम्झने? मैले तिमीलाई अरूले जस्तो ठानेको छु र? कुरा गर्न त तिमीसँग कसले सक्छ, तिमी पनि कम छयौ र। मैले जिस्काउँदै भने, अहिले आउने हो? अहिले म एक्लै छु। लाज नभएको मान्छे, अझ नाङ्गै छौ कि कसो? तिमीले बुढी पोइल गए कि क्या हो? लामो हाँसो निकाल्दै भने, केही नगर्ने भए मात्र आउँछु, भात खुवाउँछौ? के भनेको? मैले के गरेको छु र तिमीलाई? त्यस्तो पनि भन्ने? ल आऊ है त, मासु मिठो गरेर पकाउँ है। तिमीलाई मनपर्ने तरकारी पाएँ भने लिएर आउँला, अरू कुरा सँगै गरौँला। ल फोन राखिदिएको है। प्रेमले चुरोट सल्कायो। मनमा विभिन्न किसिमका कुरा खेलाउँदै ऊ बाथरुमतिर गयो। दिशा गरिसकेपछि साबुनले हात धुँदै ऐनामा आफ्नो अनुहार हेरेर एकपल्ट मुसुक्क हाँस्यो। अनि एकाएक उसको मुखबाट शब्द निस्क्यो, यस्तो पनि जीवन, सधैँ त्रासमा आफ्नो इच्छालाई हुर्काउनु पर्ने, म स्वतन्त्र हुनै नपाउने। प्रेमले ब्रसमा मन्जन हाल्यो र दाँत माझ्न थाल्यो। कुल्ला गरिसकेपछि मुख धोएर ऊ आफ्नो कोठामा आयो अनि रुमालले राम्ररी मुख पुछ्यो। बाहिरबाट घन्टीको आवाज आएपछि प्रेम ढोका खोल्न गयो। ढोका खोल्ने बित्तिकै ढोका अगाडि उसले ममतालाई देख्यो। उसले मुस्कान दिँदै भन्यो, ए म त को भन्ठानेको, मैले त विश्वासै गरेको थिइनँ। जाउँ भित्र। म फटा आउँ र? ममता भित्र पस्दै भन्छे, म आएको तिमीलाई मन परेन कि कसो? डर लाग्यो कि कसो? मैले त जिस्केको होला भन्ठानेको, आउँछु भनेको कतिपल्ट भयो कति। प्रेमलाई ग्वाम्म अँगालो मारेर ममता भन्छे, आज त विश्वास गरिस् होइन? त जस्तो कातर र डरछेरुवा हुँ र म? स्वास्नी पाएपछि त हामीलाई कुकुर्नी जस्तै ठान्छौ होइन त? कुनै बेला कुकुर्नी पनि त काम लागेकी थिइन् नि। पछि पछि लागेर सुँग्दै हिँडेको कुरा त बिर्सिसक्यो होला। गाला सुमस्सम्याउँदै ममता भन्छे, माया लागेर माया गरेको नि, नरिसाउ है। रिसाएको छु र म? जाउँ भित्र कोठामा हिँड। प्रेमले पछाडिबाट हातले ममतालाई धकेल्दै भन्यो, कति हतार भइसकेको, बाहिरदेखि नै धकेल्न लाज लाग्दैन? कसैले देख्यो भने? अलि लाडिँदै ममताले भनी, यस्तो गर्ने हो भने म भित्र जान्न, पुष्पा दिदीले के भन्ठान्ले? के भन्ठान्ने मेरो राजालाई? मेरो राजा कम छ र कुरा गर्नलाई? मलाई पनि ठिक्क पार्ने, उता पुष्पा दिदीलाई पनि कुराले विश्वास पार्ने होइन त? क्या बाठो मान्छे। जाउँ भित्र, मजासँग बसेर कुरा गरौँ। मजासित बस्न त दिन्छौ, गडबड गर्ने हो भने त म भित्र पस्दिनँ। ममता भन्छे, झन् उल्टो मलाई दोष? मैले तिमीलाई के दोष लगाएँ? तिमीले मलाई अठ्यायौ भनेर कराउँदै हिँडे म? तिमीले मेरो गाला टोक्यौ भनेर हल्ला गरेँ कि? तिमीले मेरो ब्लाउजभित्र हात घुसार्यौ भनेर चिच्याएँ कि? पेटीकोटभित्र हात छिराएर बेसरी मिमोड्दा म चिच्याएँ कि?
बेकारमा मलाई मात्र दोष, पर्दैन अब मसँग बोल्न। रिसाए झैँ गरेर प्रेमको आँखामा एकनाससित हेरेर ममताले भनी, आज तिमीलाई खुब रिस उठेको जस्तो छ नि, के भयो भन न, म केही गर्न सक्छु कि? प्रेमले ममताको हृदय जित्ने प्रयास गर्दै भन्यो। दुवैजना भित्र कोठामा गए। काउचमा बसेपछि प्रेमले ममताको मुख एकनाससित हेरिरह्यो। ममताले पनि झिम्म नगरेर प्रेमको आँखामा हेरिरही। ममता, एकछिन बस है, म चिहा बनाएर आउँछु, प्रेमले भन्यो। खालि चिहामा मात्र टार्न लागेको हो कि कसो? आज तिम्रो जुवाई भनाउँदोसित झगडा गरेर आए कि म। मासु भात खुवाइहाल्छु नि, पहिले चिहा पियौँ अनि जे जे गर्नु पर्ला गरौँला। प्रेम मुसुक्क हाँसेर ममताको आङमा एक धाप दिएर कोठाबाट बाहिर निस्क्यो। प्रेम निस्केपछि ममता उठेर प्रेमको कोठा चहार्न थालिन्। कहिले दराज खोलेर मालहरू हेर्न थालिन् भने कहिले प्रेमकी स्वास्नीको कपबोर्ड खोलेर धमाधम लुगाहरू खोतल्न थालिन्। कपबोर्डभित्रको सारी झिकेर ममता ऐनाको अगाडि उभिएर लगाउन थालेपछि मनमा नै भनिन्, यो सारी लगाएको थाहा पाइन् भने पुष्पा दिदीले मेरो जगल्टा लुछ्ने हगि। सारी लगाइसकेपछि ममता प्रेमको ओछ्यानमा गएर उत्तानो परेर सुतिन्। आफ्ना दुवै हात छातीमा राखेर आँखा चिम्लिन्। एकछिनपछि दुई हातमा चिहाको गिलास लिएर प्रेम कोठाभित्र पस्यो। ममतालाई ओछ्यानमा पल्टेको देखेर उज्जिल्ल पर्यो। अलि हडबडाएर ओछ्यान नजिक गएर प्रेमले सोध्यो, ममता, तिमीलाई के भयो? केही भएको छैन। तिम्रो ओछ्यानमा सुत्नु हुन्न कि कसो मैले? पुष्पा दिदीले देख्नुभयो भने त रिसाउनु होला हगि। उहाँलाई त यो ओछ्यान गनाउँदो होला। स्वास्नी मान्छेले त थाहा पाइहाल्छन्। तन्नामा दाग देख्यो भने त महाभारत सुरु हुन्छ, ममता हाँस्दै भनी। के बौलाहा कुरा गरेको ममता, सुत न, मजासँग सुत, आफ्नै ओछ्यान ठानेर सुते भइहाल्छ। म त सुत्दिनँ तिम्री स्वास्नीको ओछ्यानमा। ओछ्यानबाट जुरुक्क उठेर काउचमा बस्दै ममताले भनी, तिम्रो लोग्नेको ओछ्यान त बास्ना आउँछ अघि। उत्तेजित हाँसो निकाल्दै प्रेम भन्छ, चाट्न पाए पो चाट्ने, यसै चाट्न पाइन्छ? तपस्या गर्नुपर्छ चाट्नलाई। प्रेमले सुमसम्याउँदै ममता भन्छे, पुष्पा दिदी सजिलैसित चाट्न दिनुहुन्छ? धत, के कुरा गरे कि तिमीले ममता? प्रेम भन्छ। पुष्पा दिदीलाई बोलाइदेऊ, ममता भन्छे। माइत गएकी छे, यत्रो बोलाउँछेस्, तेरो लोग्नेलाई बोलाइदेऊ, प्रेम भन्छ। परेको छैन कसैलाई बोलाउन, ममता भन्छे। कसलाई बोलाइदिउँ त? प्रेम भन्छ। कालो कुकुरलाई बोला न, तागत छ तेरो, बुढीको पोइ, ममता हाँस्दै भन्छे। चाउरे बुढो। यत्तिकैमा प्रेम गफलाई अर्कैतिर मोड्ने दाउ गर्छ। ऊ जुरुक्क उठेर झ्यालतिर जान्छ र बाहिर केही हेर्छ। एकछिनपछि झ्यालबाट फरक्क फर्केर ढोकानिर उभिँदै घडी हेर्छ। घडीमा 10 बजिसकेको हुन्छ। ममता, एकछिन है, म माथि गएर स्टोभ बालेर आउँछु, हतारिँदै प्रेम भन्छ। कति चाँडै भोक लागेको तिमीलाई, एकछिन बस न, खानैको हतार। धेरै भयो तिमीसँग बस्न नपाएको भनेर पो आए कि, ममता मुसुक्क हाँसेर भन्छे। एकै मिनेट त हो नि, ममताको काँधमा बिस्तारै थपथपाएर प्रेम भन्छ। प्रेम कोठाबाट बाहिर निस्केपछि ममतालाई विरक्ति लागेर आउँछ। उनी कहिले झ्यालमा गएर हेर्छिन् भने कहिले कोठाको चारैतिर घुमेर दराजको माल हेर्न थालिन्। टिन टिन फोनको आवाज आइरहेपछि ममताले फोन उठाउँदै भनिन्, हलो, पुष्पा दिदीको घर हो? हो हो, कसलाई खोज्नु भएको? पुष्पा दिदीको साथीले एउटा खबर पुष्पा दिदीलाई भनिदिनु भनेर पठाउनु भएकोले उहाँलाई खोजेको। तपाईँ को त? खै को भनौँ, न उहाँलाई मलाई चिन्नुहुन्छ न मैले उहाँलाई, खालि खबर सुनाइदिउँ भनेर मात्र। के खबर हो? तपाईँ पुष्पा दिदी हो? पुष्पा दिदी त होइन, पुष्पा दिदीको घनिष्ठ साथी मध्येकी चाहिँ हुँ, उत्तेजित भएर ममता सोध्छे। पुष्पा दिदीलाई भन्ने कुरा मलाई भने फरक पर्ने छैन। तपाईँ को हो त? तपाईँको स्वर सुन्दा कता कता चिने जस्तो लाग्यो। मलाई पनि त्यस्तै लाग्यो, ममता हाँस्दै भन्छे। पुष्पा दिदी अहिले यहाँ छैन, पुष्पा दिदीको दुलाहा छ, उहाँलाई बोलाइदिउँ? पर्दैन कसैको दुलाहालाई बोलाउन, कसको स्वास्नीलाई बोलाइदिउँ त? ममता जिस्काउँदै भन्छे। लाज नभएकी मान्छे, खुब लाज भएकी मान्छे तिमी त, पुष्पा दिदी नै चाहिने मान्छे हगि? यस्तो मान्छे त मैले कहिल्यै पनि देखेको थिइनँ। मैले त देखेको थिएँ बा तिमी जस्तो मान्छे। भरे भेट्ने हो अनि मलाई राम्ररी देख्नेछौ, राम्ररी देखाइदिउँला तिमीलाई। पक्कै आउने हो, ममता भन्छे। जो आए पनि के फरक पर्ने हो र, म नै आउँला हुन्न? तिमी कति बजे आउने हो मलाई लिन? ठिक छ, 6-7 बजेतिर रत्न पार्क अगाडि भेटौँ। अँ, एउटा कुरा, कति पेगसम्म? 2 पेगभन्दा बढी म कहिले पनि लिन्न, आत्मीयता साथ सोध्छे। तिम्रो नाम के हो त? नाम किन चाहियो, भेट भएपछि नै चिना परिचय गरे हुन्न र? हुन्छ, मैले तिमीलाई चिनिसके, तिमीले मलाई नचिने पनि, तिम्रो लोग्नेलाई पनि मैले चिनेकी छु, ममता विश्वसिलो बन्दै कुरा गर्छे। तिम्रो लोग्नेलाई कसरी चिन्यौ?
तिमीलै सम्झन, कसरी चिने होला? ममता भन्छे। स्वास्नी मान्छेसित घृणा गर्ने मानिसले कसरी तिमीलाई चिन्न पुग्यो? तिमीले मेरो लोग्नेसित राम्ररी कुरा त गरेकी छौ? सायद मेरो लोग्ने बारेमा कसैले कुरा गर्दा तिमीले उस बारेमा केही सुनेको होला। कैयौँ कैयौँ रात तिम्रो लोग्नेसित गिलास साटासाट गरेर रक्सी पिएकी छु। उसलाई मन नपराउने स्वास्नी मान्छे नै थिएनन् होला। तिमीलाई त मन पर्दैन होला उसको लजालुपनले गर्दा। ममता गम्भीर भएर भन्छे। त्यही कमजोरीले गर्दा नै उसलाई खुला हृदय भएको व्यक्ति बनाएको छ। बल्ल अलिअलि चिने जस्तो लाग्यो, तर ठम्याउन भने अझ सकेको छैन। ठम्याउन नगर्नु नै बेस, ममता अलि नरम भएर भन्छे। ल भरे भेटौँला है। पुष्पा दिदीलाई केही भनिदिनु त पर्दैन होला? पर्दैन, बुझे। तपाईँ त लोग्ने मान्छेकोमा पनि लोग्ने मान्छे, पुष्पा दिदीको घरको लोग्ने मान्छे। ल मैले फोन राखिदिएँ, नबिर्सनु नि। अब फोन राखेर काउचको पछाडि टाउको राखेर आँखा चिम्लिँदै ममता केही सोच्न थाल्छे।